स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। आज म शिक्षक सेवा आयोगको तयारी क्लासमा शिक्षा सम्बन्धी स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला यस्तै नयाँ नयाँ महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको हो? तपाईँको अप्सन ए विक्रम सम्वत 2074 असोज 29, बी विक्रम सम्वत 2075 असोज 30, सी विक्रम सम्वत 2076 असोज 28, डी विक्रम सम्वत 2074 असोज 27। यसको उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2074 असोज 29। प्रश्न नम्बर 2, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको छ? तपाईँको अप्सन ए धारा 296 को 1, बी धारा 294 को 1, सी धारा 293 को 1, डी धारा 292 को 1। यसको उत्तर अप्सन ए धारा 296 को 1। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? तपाईँको अप्सन ए 9वटा, बी 10वटा, सी 11वटा, डी 12वटा। यसको उत्तर चाहिँ अप्सन ए 9वटा। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074मा वाडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्यहरू तोकिएको छ? तपाईँको अप्सन ए 9वटा, बी 10वटा, सी 11वटा, डी 12वटा। यसको उत्तर चाहिँ अप्सन ए 9वटा। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? तपाईँको अप्सन ए विद्यालयको गुणस्तर अभिवृद्धि, बी पाठ्य सामग्रीको वितरण, सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्था, डी बाल उद्यानको व्यवस्था। यसको उत्तर अप्सन डी बाल उद्यानको व्यवस्था। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? तपाईँको अप्सन ए 23वटा, बी 24वटा, सी 25वटा, डी 26वटा। यसको उत्तर चाहिँ अप्सन ए 23वटा। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछन्? तपाईँको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी स्थानीय शिक्षा अधिकृत, डी वार्ड अध्यक्ष। यसको उत्तर अप्सन बी गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? तपाईँको अप्सन ए स्थानीय शिक्षा अधिकृत, बी वाडा समिति, सी गाउँपालिका तथा नगरपालिका, डी वाडा अध्यक्ष। यसको उत्तर चाहिँ अप्सन बी वाडा समिति। त्यस्तै अर्को प्रश्न नम्बर 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछन्? तपाईँको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षक अभिभावक सङ्घ। यसको उत्तर चाहिँ अप्सन बी गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? तपाईँको अप्सन ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, बी माध्यमिक तह, सी स्नातक तह, डी माथिका सबै। यसको उत्तर अप्सन ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा। प्रश्न नम्बर 11, स्थानीय तह सञ्चालन ऐन 2074 महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? तपाईँको अप्सन ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, बी स्नातकोत्तर तह, सी स्नातक तह, डी माथिका सबै। यसको उत्तर अप्सन बी स्नातकोत्तर तह। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिन्छ? तपाईँको अप्सन ए दफा 12(2) ज, बी दफा 11(1) ज, सी दफा 11(1) झ, डी दफा 11(2) झ। यसको उत्तर चाहिँ अप्सन ए दफा 11(2) ज। प्रश्न नम्बर 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? तपाईको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षा अभिभावक सङ्घ। यसको उत्तर चाहिँ अप्सन ए वाडा समिति। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य तलका मध्ये कसको हो? तपाईको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। यसको उत्तर चाहिँ अप्सन ए वाडा समिति। प्रश्न नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन गर्ने कार्य कसको हो? तपाईको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। यसको उत्तर चाहिँ अप्सन बी गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक र कर्मचारीको तालिका तथा क्षमता विकास कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? तपाईको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। यसको उत्तर चाहिँ अप्सन बी गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? तपाईको अप्सन ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। यसको उत्तर चाहिँ अप्सन ए वाडा समिति। प्रश्न नम्बर 18, स्थानीय सरकार सञ्चालन ऐन 2074ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? यसको उत्तर चाहिँ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। प्रश्न नम्बर 19, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आयको लेखा अनुसन्धान गरे सम्बन्धी कानुन व्यवस्था तलका मध्ये कुनमा रहेको छ? तपाईको अप्सन ए स्थानीय सरकार सञ्चालन ऐन 2074, बी शिक्षा नियमावली 2059, सी आर्थिक ऐन र नियमावली, डी महालेखा नियन्त्रण कार्यालयको निर्देशिका। यसको उत्तर अप्सन ए स्थानीय सरकार सञ्चालन ऐन 2074। प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपाल ऐन संशोधनबाट कहिले संशोधन भएको हो? तपाईको अप्सन ए विक्रम सम्वत 2075 फागुन 19, बी विक्रम सम्वत 2074 फागुन 19, सी विक्रम सम्वत 2076 फागुन 19, डी विक्रम सम्वत 2075 फागुन 19। यसको उत्तर अप्सन ए विक्रम सम्वत 2075 फागुन 19। धन्यवाद।